दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यो कोकाह खानेपानी भाग 2 को अभियानको लागि चाहिँ पाइप आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यत्रो ठुलो पाइपबाट चाहिँ अहिले यो कोकाह भाग 2 को पानी चाहिँ ल्याइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
फेरि पनि आएको छौँ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो हाम्रो दिनेश भेनाको नेतृत्वमा हो, उहाँले बिल पनि हस्तान्तरण गर्दै हुनुहुन्छ।
होइन, हाम्रो दिनु मैले जम्मा कति 183, 183 छ,
डाइरेक्ट सिधै यहाँनिर पाइप ल्याइन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँनिर सम्भवतः उहाँले
दुइटै दिनु बिल कि एउटा मैले बोक्नुपर्छ होला बाटोलाई?
दुइटै बोक्नु कि?
हजुर।
दुइटै फर्किँदाखेरि त अफिसमा मिलिहाल्छ नि, दत्त मामा आउँछ।
यसरी यो बिल उहाँले हेर्दै
डाँडामा हुँदै होइन, डाँडामा अघि डाँडा
कति लाखको भेना हजुर यो
केही उहाँबाट जानकारी
हजुर,
आजको यो पाइप कति लाखको आयो?
ढिलो पो जाउँ होला।
यो चाहिँ 11 लाख समथिङको चाहिँ 11 लाख अहिले मोटामोटी अहिले
यहाँनिर कतिको पाइप छ, के कति
खाना हराइछस् खाना।
होइन, एकछिन एकछिन एकछिन।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो मोटामोटी 11 लाखको पाइप चाहिँ आएको भन्ने हुनुहुन्छ उहाँले अघि।
मामा
हजुर
जानकारी गराइदिनु हुनको निम्ति भनेर हामी आयौँ।
हजुर हजुर
यहाँसम्म पाइप कति सङ्ख्यामा यहाँ भनौँ कतिवटा जस्तो आएको छ मामा यहाँ ठ्याक्कै?
हजुर, यहाँ चाहिँ 183वटा पिस छ।
हजुर,
यो चाहिँ लगभग 11 लाख को छ।
यहाँनिर 11 लाखको।
हजुर हजुर हजुर।
हजुर,
त्यस कारणले गर्दाखेरि यो चाहिँ आम धराने सबैजनाले धरानमा बसेर सहयोग गरिरहनु भएको छ। हामीले यसरी पाइप तपाईँहरूले के अरे सहयोग गर्नुभएको पैसा आजसम्म झन् 25 लाख प्लस छ, 25 लाख प्लस उठिसकेको छ। हामीले बार बार गर्दै हामीले यस्तै पाइप किनेर तपाईँहरूको पैसा हामीले पठाइसकेका छौँ, लगाइसकेका छौँ। र यहाँहरूलाई के अनुरोध छ भने, के जानकारी गरौँ भने, हजुरहरूले दिनुभएको सहयोग ठिक ठाउँमा सदुपयोग भइरहेको छ। यो तपाईँहरू बेफिकर हुनुहोला। र हजुरहरूलाई चेक गर्नु मन लाग्छ भने आउनुहोला। मेरो नाम पनि थाहा छ हजुरहरूलाई, मेरो नम्बर पनि छ। यहाँ आएर चाहिँ कुन बिल कति कति गयो भन्ने कुरो चाहिँ म महिनाको अन्तिममा चाहिँ एउटा त हजुरहरूलाई म सुनाउने पनि छु, एउटा प्रेस मिट राखेर म वाचन पनि गर्नेछु। र यसरी नै तपाईँहरूको चाहिँ सहयोग सदा मिलिरहोस्। सदा तपाईँहरूको सहयोग भयो भने हामीले यो कोका टूको पनि छिट्टै पुरा गर्न सक्छौँ। जस्तै पहिला विगत कोका वानमा विभिन्न पानीको एलिभेसन हेर्दै ल्याउँदै चाहिँ सब पुरा पुरा गर्दाखेरि 98 दिनमा हामीले धरानमा झारेको थियौँ भने अब त्यति दिन नलागोस्, यहाँहरूको चाहिँ एउटा पाइप सहयोग मिलोस् अनुरोध छ। यो पाइप मेरो लागि होइन, मेयर हर्क साम्पाङको लागि होइन, यो धरानवासीको लागि हो। र त्यस कारणले गर्दा यहाँ सम्पूर्णले पार्टी, धर्म र जातिबाट माथि उठेर एउटा पाइप सहयोग गर्नुहोला। यो पाइपको आएको पानी हामी धरानेले खाने, तर हामीलाई जाने पश्चिममा जाने पोखरा, म्याग्दी, जाने यता जाने युके, अस्ट्रेलिया, विभिन्न कन्ट्री, ताप्लेजुङ, तेह्रथुम, भोजपुरबाट, झापाबाट, मोरङबाट मैले यसो नाम लिइरहँदाखेरि हरेक जिल्लाको मैले नभन्नु र तपाईँहरू चाहिँ नरिसाउनु होला, मैले सबै जिल्लाहरू मैले कण्ठ राख्न सक्दिनँ। त्यस कारण यी धरान बाहिरका मान्छेहरूले धरानको पानीको जुन दुःख लाग्दो जुन एउटा कहाली हुँदा उहाँहरूले बुझेर गर्नुहुँदैछ भने हामी धरानेले के गर्ने, हामी धरानले गर्ने कि नगर्ने भन्ने कुरामा तपाईँहरू निशर्त भएर, निस्वार्थ भएर चाहिँ एउटा पाइप सहयोग गर्नुहोला। हामीले यो पानी, हामी त मर्ने मान्छे मरेर गइन्छ, सकिजान्छ, तर हाम्रो छोरा नाति पनातिले पिउने पानी हो। त्यस कारणले हजुरहरूले कृपया गरेर एउटा पाइप चाहिँ किनेर एउटा पाइप सहयोग गरेर धरानलाई सहयोग गरिदिनु हुन मेरो विनम्र अनुरोध छ। बाँकी कुरा तपाईँहरूले यो पाइप हिसाब कस्तो छ, डिटेल कस्तो छ भने तपाईँले मलाई फोन गरेर पनि सोध्नु सक्नुहुन्छ र तपाईँ आउनुभयो भने म हजुरहरूलाई यो फाइल, तपाईँहरूको बिल नम्बर, यी एबिसी कुराहरू म हजुरहरूलाई देखाउन सक्छु। त्यही अनुसार यहाँहरूप्रति मेरो यो प्रतिबद्धता पनि भयो र हजुरहरूले एउटा पाइप सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा धरानलाई मैले सोचेको छु।
भेनाजुर आज चाहिँ यो एक टिफर मात्रै हो।
हजुर, आज यो एक टिप्पर हामीले पहिलेको यो आउने 27 गतेको लागि हामीले चाहिँ हाम्रो त्यहाँ झन् कति 28 माला 28ले 3लाई गुन्नु त्यति पाइप त्यहाँ छ जोडेको। अब यो जुन 183 छ, यो जोडेर हामीले शनिबारलाई चाहिँ कम्प्लिट हुन्छ, 98 माला जस्तो हुन्छ होला। यो शनिबारको लागि चाहिँ बृहत चाहिँ पाइप तानेर सहयोग गरिदिनु हुन म यहाँहरूप्रति आम धरानेप्रति अनुरोध गर्छु। तपाईँहरू क्यारम बोर्ड खेलेर चाहिँ त्यो चाहिँ के लुडो सुडो के लडाएर बस्नुभन्दा तपाईँहरू आउनु होला, त्यहाँ हामीसँगै हेर्नु होला, एउटा पाइप यसो हातेमालो गरेर लानु होला। त्यस पछाडि अनि चाहिँ मासु खायो, के के खायो, यति सुँगुर खायो भनेर तपाईँहरू भन्नुहुन्छ। तपाईँहरू पनि आउनु होला, तानौँ हामीसँगै, त्यहीँ हामीसँगै मासु र भात खाउँ। यहाँहरूप्रति पनि मेरो यो अनुरोध पनि छ।
सर, अब यो कोका योजना खानेपानी यो दोस्रो योजना चल्दैछ, अहिलेसम्म जम्मा जम्मी चाहिँ अनुमानित कति लाखको चाहिँ पाइप किनिसक्यो सर दाताहरूबाट?
हजुर, अहिलेसम्म चाहिँ मैले गर्दाखेरि चाहिँ 85 लाखको जस्तो चाहिँ किनिसकेको छ बोट र हामी गर्दा।
वरिपरि झन्डै 1 करोड आइसक्यो।
हजुर आइसक्यो। हजुर वरिपरि 1 करोड हुन लागेको छ, तर एक्ज्याक्टली फिगर होइन, मैले एकचोटि फिगर चाहिँ मैले बताएको त्यस आसपासमा आइसकेको छ।
सबै यो सहयोग नै हो।
हजुर, खानेपानी बोर्डबाट केही छ, केही हाम्रो सहयोग भएको छ।
हजुर। अब मेयर साहबको एउटा स्ट्याटस छ नि हजुर सर, यो किनभने यहाँनिर तपाईँलाई सोध्नै पर्ने देखियो पाइपसँग र खानेपानीसँग जोडेको विषय।
हजुर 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 हजुर
यो आउने 6 गते त गाग्री लिएर भानुचोकमा उभिन्छु भन्ने हुनुहुन्छ, त्यसको मतलब हो धरानमा खानेपानीको समस्या अत्यधिक छ र उहाँको एउटै मुद्दा र एउटा एजेन्डा पनि लिएर आउनु भएको थियो, म धरानमा खानेपानीको समस्या समाधान गर्छु।
हजुर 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 होइन होइन, एकदम हो।
तपाईँ के भन्नुहुन्छ यस विषयमा?
त्यो चाहिँ उहाँहरूले अहिलेसम्म राजनीतिक दलहरूले धरानमा चाहिँ एउटा राजनीति खेलिरहँदाखेरि चाहिँ राजनीतिक पार्टीका साथीहरूले चाहिँ जहिले पनि एउटा पानीको एजेन्डा लिएर आए, यहाँको जनताहरूलाई एउटा चाहिँ अन्धकारमा डुबाए। उहाँहरूले यति वर्ष 25-30 वर्ष, कसैले कसैले 27-28 वर्ष गरे भन्छन्, उहाँहरूले 27, 28, 25-30 वर्षसम्म पानी ल्याउनु सक्नु भएन। उहाँहरूले धराने जनतालाई चाहिँ एउटा आश्वासन दिए। तर मेयर हर्क साम्पाङ अहिले नयाँ आउनु भएको छ, उहाँको जुन भिजन छ पक्का पनि अब धरानमा पानी धेरै हाम्रो सहुलियत भइसकेको छ। हामीलाई नसोध्नु होला, जनप्रतिनिधि हजुर एउटा अब सहरमा गाउँमा टोलमा बसेर हजुरहरूले सोध्नु होला, पानी धेरै आपूर्ति भएको छ। अब यो कोका टूको हामीले जब ल्याउँछौँ फेरि त्यसमा अझै 25% हामीले पानीको चाहिँ दुःख चाहिँ कम हुनेछ। यहाँहरूप्रति यो चाहिँ हाम्रो बाचा पनि भयो, हामीले गरि पनि रहेको छौँ र हजुरहरूले पनि आएर एक दिन पाइप तानिदिनु होला। अरू कुरो क्याम्बोर्ड खेलेर चाहिँ लुडो पल्टाएर चाहिँ नबस्नु होला। यो धरानका युवाहरू साथीहरूलाई भाइहरूलाई म के भन्छु, मेरो छोरा नातिहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आएर एउटा पाइप तान्नको लागि हातेमालो गरिदिनु होला। भोलि तपाईँका सन्तानले, तपाईँको नाति पनातिले चाहिँ खानेछन् यो पानी। त्यस कारणले गर्दा हजुरहरूलाई यो अनुरोध छ, यो धरानलाई खोजिरहेको धरानको दुःख, धरानको पीडा तपाईँहरूले सबैले बुझ्नुपर्छ। बाहिर विभिन्न देशबाट विभिन्न ठाउँबाट बाहिरबाट हाम्रो दुःख बुझिरहेछ भने तपाईँ धरानेले बुझ्ने कि नबुझ्ने भन्ने कुरो यहाँहरूप्रति मेरो अनुरोध पनि हो, मेरोप्रति यहाँहरूप्रति मेरो प्रश्न पनि हो। त्यस कारणले गर्दा सक्नेले नसक्नेले होइन, सक्ने मान्छेले एउटा पाइप सहयोग गरिदिनु हुन अन्तमा म यही भन्न चाहन्छु, आम धरानवासीले एउटा पाइप दिएर सहयोग गरिदिनु हुन होला।
अब सर यो त भयो
म जान्छु हौ, तपाईँ बोल्नुहोस् ल।
सहयोगको र यो त भयो सहयोगको कुरा, सहयोगबाट र श्रमदानबाट गरिने कुरा।
हजुर हजुर,
राज्यले चाहिँ धरानलाई खानेपानीको निम्ति कस्तो पहल गर्नुपर्छ होला?
मैले अलिक अस्पष्ट भयो फेरि, मैले अलिक उता यता मेरो माइन्ड।
यो त भयो सहयोगको पाइपहरू दाताहरूबाट आयो सहयोग होइन, र कोका योजना धेरै जसो श्रमदानबाट चलेको छ।
हजुर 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 हजुर
तर यो राज्यले चाहिँ धरानलाई खानेपानीको निम्ति कस्तो किसिमको पहल गर्नु पर्ला? राज्यले भुलेको जस्तो देखिन्छ सर।
हजुर, अलिकति त्यस्तो देखिएको छ, ओझेलमा परेकै हो धरान।
हजुर।
हिजो चाहिँ विभिन्न मन्त्रीहरू आएर चाहिँ नि हामीले यसो गऱ्यौँ, कोसीको पानी डिपिआर सुरु गऱ्यौँ, विभिन्न कुरोहरू चाहिँ यति करोड बजेट चाहिँ यस्तो भनेर भनेका थिए, तर त्यो कुरो चाहिँ गलत रहेछ। उहाँहरूले खोइ यति बेलासम्म त्यो कुरो एउटा के अरे विशेष टुङ्गोमा पुऱ्याउनु सक्नु भएको छैन। त्यस कारणले गर्दा राजनीतिक दलका श्रेष्ठ नेताहरूले पनि सोच्न पर्यो, अब चाहिँ धरानलाई चाहिँ यसरी ओझेलमा पार्नु भएन। एउटा मेयर हर्क साम्पाङको चाहिँ एउटा नगर प्रमुखको भिजनलाई राज्यले पनि साथ दिनु पर्यो, प्रदेशले पनि साथ दिनु पर्यो। यो दिनुभयो भने चाहिँ हाम्रो धरानको लागि राम्रो हुन्छ। र तपाईँकै यो चाहिँ तपाईँहरूको धरानमा बस्ने आम पब्लिक तपाईँहरूकै चाहिँ भोटर हो, तपाईँहरूलाई नै अहिले माथि पुर्याउनुमा ठाउँमा पुर्याउनलाई थुप्रो काम गरेको होलान्, भोट दिएका होलान्, एबिसी आफ्नो ठाउँबाट सहयोग गरेको छ। त्यस कारणले गर्दा तपाईँहरूले धराने जनतालाई चाहिँ ओझेलमा नपारिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
उहाँको अभियानमा तपाईँ पनि पक्कै पनि श्रममा त सधैँभरि हुनुहुन्छ, तपाईँहरू बेगर अपुरो छ होइन सर? यो भानुचोकमा उभिने उहाँको जुन एउटा आन्दोलन छ, एउटा क्रान्तिको एउटा सन्देशको एउटा अभियान, त्यसमा चाहिँ तपाईँ कतिको सहयोग गर्ने या कतिको उभिने तपाईँले सोच गर्नुभएको छ?
हजुर हजुर हजुर, यो सहकारी विषयमा ए होइन होइन, अब त्यो खानेपानी होइन होइन, त्योसँग चाहिँ हाम्रो सहयोग हुन्छ पूर्ण रूपमा।
हजुर, होइन सहकारी होइन, खानेपानीको विषय खोदर गाग्रे। हजुर।
चाहिँ मेयर साहबले भनेको दिन हाम्रो पूर्ण चाहिँ बृहत भेला हुन्छ, बृहत त्यहाँ चाहिँ आफ्नो विचार राखिन्छ।
र यो चाहिँ सरकारलाई दिने एउटा चाहिँ सन्देश हो। सरकारले चाहिँ यसप्रति ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लाग्छ।
धेरै धेरै विचारको लागि धन्यवाद छ, समय दिनुभयो।
हजुर, हस् हजुर, हजुर, हस्, धन्यवाद।
उहाँले भनिसक्नु भएको छ खानेपानीको विषयमा मेयर हर्क साम्पाङज्यूले।